समावेश भएको हामी पाउँदछौँ। आज हामीहरूले हाम्रो एल्डर बाका मुखबाट पनि हामीले सुनेका छौँ कि आज बाइबललाई दुई भागमा विभाजन गरिएको छ, नयाँ करार र पुरानो करार। त्यसै गरी नयाँ करार र पुरानो करार गरी 66वटा पुस्तकहरू छन्। अनि पुरानो करारलाई पनि चार भागमा विभाजन गरिएको छ, जुन चाहिँ कानुनका पुस्तकहरू अनि ऐतिहासिक पुस्तकहरू अनि कविताका पुस्तकहरू अनि भविष्यवाणीका पुस्तकहरू गरेर चार भागमा विभाजन गरेको पाउँछौँ हामीहरू। अनि चार भागमा पनि पहिलो कानुनका पुस्तकहरूमा 5वटा पुस्तकहरू पर्ने, अनि दोस्रोमा 12वटा पुस्तकहरू पर्ने, ऐतिहासिक पुस्तकमा 12वटा पुस्तकहरू पर्ने, अनि कविताका पुस्तकहरूमा 17वटा पर्ने कतिवटा हामीहरूले बुझेका छौँ। 5वटा पर्ने अनि भविष्यवाणीका पुस्तकहरूमा चाहिँ 17वटा पर्ने कुराहरू हामीले बुझेका छौँ। आज तीमध्येमा ऐतिहासिक पुस्तक जुन चाहिँ पहिलो कानुनका पुस्तकहरूमा त्यो पर्दैन, दोस्रोमा पर्छ, त्यसको बारेमा आज हामी हेर्नेछौँ। जब यहाँनिर लेखिएको छ कि समय अवधि भनेर तपाईँहरूले त्यहाँ देख्नुभएको छ। अनि जब येशूको पुस्तक पछाडिको चाहिँ न्यायकर्ताको पुस्तक आउँछ, त्यो चाहिँ ऐतिहासिक पुस्तक त कथाहरूमा समावेश गरिएको पुस्तक हो। अनि येशूको मृत्युपछि राजा साउलको शासन अगाबसम्म भनेर त्यहाँ लेखिएको छ। यो न्यायकर्ताको पुस्तकको समय चाहिँ जब येशूको मृत्यु भयो, हामीहरूलाई थाहा छ मोसाले परमिस ल्यान्डमा पुर्याउन सक्नु भएन, उहाँमा पनि कुनै कमजोरी थियो, तर येशूले चाहिँ परमिस ल्यान्डमा पुर्याएको कुराहरू चाहिँ हामीले बाइबलबाट पाउँछौँ। अनि येशूको मृत्यु भए पछाडि अब इजरायलमा कस्तो खालको समस्याहरू आइपर्यो त, इजरायल देशमा पुर्याइसकेपछि कस्तो खालको समस्याहरू आइपर्यो त भन्ने कुराहरू पनि यो न्यायकर्ताको पुस्तकमा समावेश भएको हामी पाउँदछौँ। अनि साउलको राज्य, साउल जब राजा हुनु अगाडि अनि येशूको मृत्यु भए पछाडि चाहिँ अनि त्यो यो न्यायकर्ताको समयहरू आएको छ। अब यस विषयमा हामी हेर्नेछौँ कि त्यो समय चाहिँ 1350 बिसीदेखि लिएर 1050 समयको बिचमा परेको समयमा चाहिँ घटेका घटनाहरूलाई समावेश भएको छ। आज यो आजको वचनको मेन उद्देश्य पनि मेरो के हो भन्दाखेरि चाहिँ आज येशूको पुस्तकमा चाहिँ के के कुराहरू समावेश भएका रहेछन् त, आज येशूको पुस्तकबाट चाहिँ हामीहरूले कस्ता खालको ज्ञानहरू चाहिँ हामीहरूले पाउन सक्ने रहेछौँ त, अनि यो पुस्तक हामीहरूले अध्ययन गरिसकेपछि हामीहरू कुन कुराबाट चाहिँ सजग हुनुपर्ने रहेछ त भन्ने कुराहरू, धेरै कुराहरू चाहिँ हामीहरूले महसुस गर्न सक्छौँ। अनि नानीहरूले नेपाली बुझ्न सक्नुहुन्न भनेर मैले इङ्ग्लिसमा पनि त्यहाँनिर मैले लेख्ने प्रयास गरेको छु, नानीहरूले त्यो हेर्न सक्नुहुन्छ। यहाँनिर मुनतिर मुख्य विषयवस्तु आज यो न्यायकर्ताको पुस्तकको मुख्य भन्न खोजेको विषयवस्तु चाहिँ के के छ भन्ने कुरा त्यहाँनिर समावेश भएको छ। इजरायलले परमेश्वरप्रति निष्ठावान हुन नसकेपछि बारम्बार तनाव भएको देखिन्छ। अनि परमेश्वरले तिनीहरूलाई बचाउन न्यायीहरू, नेता, उद्धारकर्ता उठाउनुहुन्छ। यो पुस्तकमा एक दोहोरिएको चक्र देखिन्छ। अब यहाँ लेखे अनुसार चाहिँ इजरायलमा चाहिँ परमेश्वरप्रति निष्ठावान हुन छोडेपछि, जब परमेश्वरको आस्थामा रहन छोडेपछि, परमेश्वरको निगाहमा रहन छोडेपछि, उहाँको अन्डरमा रहन छोडेपछि कस्तो खालको समस्याहरू चाहिँ आइपरेका कुराहरूलाई चाहिँ समावेश गरिएको छ त। र पनि त्यस्तो परमेश्वरप्रति आस्था नराखेर उनीहरूकै सोच विचारमा अघि बढ्दाखेरि पनि परमेश्वरले त्यसै माया मार्नु भएको छैन। आज ती मानिसहरूलाई परिवर्तन गर्नको निम्ति, ती मानिसहरूलाई चाहिँ परमेश्वरप्रति फेरि फर्काउनको निम्ति परमेश्वरले चाहिँ न्यायकर्ताहरू जुन चाहिँ अगुवाहरू, लिडर्सहरूलाई चाहिँ खडा गर्नुभएको कुराहरू चाहिँ समावेश गरेको हामी पाउँदछौँ। हालेलुया। अनि यो कुरा चाहिँ त्यहाँनिर एकैजना अगुवालाई मात्रै खडा गरेको पाउँ छैन, त्यहाँ 12 जना अगुवाहरूलाई चाहिँ खडा गरेको भनेर चाहिँ हामी पाउँदछौँ। हालेलुया। आज ती 12 जना अगुवाले के के काम गरेका रहेछन् त? तिनीहरूले इजरायली जातिहरूलाई चाहिँ कसको हातबाट छुटकारा गर्न सकेका रहेछन् भन्ने कुराहरू पनि आज हामी हेर्नेछौँ। यहाँ चाहिँ जब इजरायली जातिहरूले चाहिँ परमेश्वरको आस्था गर्न छोडे, परमेश्वरको ज्ञान अथवा परमेश्वरको जुन वचन मुताबिक चल्न छोडे, अनि छोडेपछि के आयो? पाप आयो। यहाँनिर चक्र त्यहाँनिर लेखिएको छ, पाप अनि उत्पीडन अनि पश्चाताप, उद्धार अनि शान्ति, फेरि पाप। यो साइकल जसरी चक्का, साइकलको चक्का घुमेर जुन चाहिँ पम्लाउने ठाउँ कति खेप कति ताल घुम्छ होला, त्यस्तै घुमेको कुराहरूलाई चाहिँ उल्लेख गरेको हामी पाउँदछौँ। जब पाप आयो त्यहाँदेखि उत्पीडन, परमेश्वरले चाहिँ पाप जसरी हामीहरूले म एउटा उदाहरण दिन चाहन्छु। हामीहरूले एउटा घर निर्माण गर्नु पर्यो, घडेरीको आवश्यक पर्छ। पहिला घडेरी निर्माण गर्नको लागि हामीहरूले घडेरी कमजोरी अवस्थाले निर्माण गऱ्यौँ भने घर राम्रो टिक्न सक्दैन। यो हामीहरू सबैलाई थाहा छ, नानीहरूदेखि बाहेक। यदि त्यो घडेरी निर्माण गर्दाखेरि हामीहरूले पहिला घडेरीको निर्माण गऱ्यौँ, त्यहाँदेखि हाम्रो फुपाजुलाई धेरै कुराहरू थाहा छ यो घर निर्माण गर्नेको बारेमा। त्यो घर जब हामीहरूले फाउन्डेसन बनाउँदाखेरि धुर्मुस ठोकेर ढुङ्गाहरू ओछ्याएर त्यसलाई मजाले खाँदेर गरियो भने पछि ठुलो हावाहुन्डीहरू आउँदाखेरि, भलबाडी आउँदाखेरि त्यो घर दब्न सक्दैन। त्यस्तै आज परमेश्वरले पनि जब इजरायलीहरूले चाहिँ पाप गरे, पाप गरेपछि चाहिँ तिनीहरूलाई अलिकति महसुस होस्, मैले परमेश्वरको निगाहमा रहेको थियो भने म यस्तो दुःखमा पर्नुपर्ने थिएन भनेर महसुस होस् भनेर चाहिँ फेरि उत्पीडन कसैको हातमा परमेश्वरले सुम्पिदिनु भएको छ। यहाँ इजरायली जातिहरूलाई चाहिँ कसैको हातमा सुम्पिदिएपछि चाहिँ तिनीहरूलाई झन् साह्रो खेदो हुन्छ। अनि कसैको अन्डरमा बस्नु परिसके पछाडि चाहिँ उनीहरूलाई एकदमै सतावट अनि उनीहरूलाई थिचोमिचो अनि उनीहरूको जीवन चक्र चलाउनै एकदमै गाह्रो परेका कुराहरू छ। अनि त्यस पछाडि चाहिँ फेरि ती मानिसहरूले चाहिँ परमेश्वरलाई पुकारेको कुराहरू चाहिँ यहाँ लेखिएको हामी बाइबलमा पाउँछौँ। अनि जब परमेश्वरलाई पुकार्नुहुन्छ अनि पुकार्दाखेरि चाहिँ उनीहरूले पश्चाताप गर्छन्, हामीहरूले तपाईँको नजरमा नगर्ने काम गरेछौँ, हामीहरूलाई कुनै तपाईँको राज्यमा नजिक गराउने कुनै माध्यम चाहियो भनेर जब इजरायली जातिहरूले भन्छन् अनि पश्चाताप गरेपछि त्यहाँदेखि उद्धार गर्नका निम्ति चाहिँ फेरि न्यायकर्ता परमेश्वरले पठाइदिनुहुन्छ। अनि न्यायकर्ता पठाइसकेपछि, अगुवा पठाइसकेपछि त्यो इजरायलीहरूलाई शान्ति भयो, उनीहरूले राम्रोसँग जिउन सके, परमेश्वरको आज्ञा अनुसार चल्न सके। अनि फेरि शान्ति आयो। त्यति परमेश्वरको आज्ञामा अनुसार चल्न सकेपछि उनीहरूमा शान्ति आउँछ। अनि शान्ति आएपछि फेरि त्यो अगुवाको जब मृत्यु हुन्छ, फेरि इजरायली जातिहरू चाहिँ पहिला जस्तो काम गर्थे, फेरि आफ्नो इच्छा अनुसार आफूले जस्तो सोचमा चल्थे, फेरि परमेश्वरलाई लत्याएर परमेश्वरलाई चाहिँ नकारेर आफ्नै सिद्धान्त अनुसार अगाडि बढ्न थाल्छन्। फेरि उनीहरूमा के आउँछ? पाप आउँछ। हो, यो कुरा चाहिँ सर्कल भइराखेको कुराहरू चाहिँ न्यायकर्ताको पुस्तकबाट हामी पाउन सक्ने रहेछौँ। हालेलुया। हामीहरू बाइबलको पद पद हामीहरू जाँदैनौँ। यहाँनिर लेखिए अनुसार नानीहरूले इङ्ग्लिसबाट त्यो अलिकति उँभो सारिदिनु, नानीहरूले इङ्ग्लिसबाट हेर्न सक्नुहुन्छ। अनि अझै अलिकति माथि अब यहाँनिर मुख्य संरचना भनेर लेखेको पाउँछौँ। अनि परिचय चाहिँ अध्याय च्याप्टर 1 देखि 2 सम्म समावेश गरेको कुराहरूलाई चाहिँ मैले छोटकरीमा यहाँ ल्याएको छु। तपाईँहरूले बाइबल ल्याउनु भएको छ, बाइबलमा हेर्न सक्नुहुन्छ। आज अध्याय 1 च्याप्टर 1 देखि 2 सम्मको बिचमा चाहिँ आज कुन कुरा समावेश गरेको हामीहरू पाउँदछौँ भन्दाखेरि चाहिँ इजरायलले बाचा गरिएको देशमा शत्रुहरूलाई पुरै पराजित गर्न सकेन। जब उनीहरू चाहिँ दुध र मह बग्ने देश जुन चाहिँमा उहाँ पुगे, यहोशूले उहाँलाई इजरायलीहरूलाई उहाँ पुर्याएको थियो, तर परमेश्वरको वचन उनीहरूले पापमा परेको कारणले गर्दाखेरि चाहिँ आज इजरायली देशमा बस्ने मानिसहरूलाई, सबै मानिसहरूलाई चाहिँ परमेश्वरको योजना अनुसार जिउनुपर्छ अनि परमेश्वरको निगाहमा रहनुपर्छ भन्ने नखोजेको कारणले गर्दाखेरि चाहिँ आज उनीहरूलाई जुन चाहिँ परमेश्वरको राज्यमा ज्यान अथवा जीवन बिताउने मानिसहरूलाई चाहिँ उनीहरूले आफ्नो परमेश्वरकै नजरमा जानुपर्छ भनेर सबैलाई एकीकृत गर्न सकेनन्, किनकि उनीहरू पाप रुमलिरहेको थियो। अनि त्यो कुरा हामी अध्याय च्याप्टर 1 र 2 मा हामी पाउँदछौँ। अनि अर्को कुरा इजरायलीहरूले त्यो के कारणले चाहिँ उनीहरूले सकेनन् भन्दाखेरि चाहिँ बाल लगायतका झुट्टा देवताहरूको पूजा सुरु हुन्छ। त्यो च्याप्टर 1 र 2 च्याप्टरमा चाहिँ बाल देवताहरूलाई चाहिँ, झुट्टा देवताहरूलाई चाहिँ उनीहरूले चाहिँ पूजा गर्न सुरु गर्छन्। अनि पूजा गर्न सुरु गरेपछि उनीहरूमा के आयो? पाप आएको कुराहरू चाहिँ हामीहरू देख्छौँ। अनि परमेश्वरले चेतावनी दिनुहुन्छ। अनि जब इजरायलीहरूले पाप कर्म, जुन कुरा चाहिँ नगर्नु भनेको थियो, जुन कुरा चाहिँ तिमीहरूले सुन्नै हुँदैन, देख्नै हुँदैन, गर्नै हुँदैन भनेको थियो, आज इजरायलीहरूले त्यही कुरा गरे बापत चाहिँ परमेश्वरले चाहिँ उनीहरूलाई के दिनुहुन्छ? चेतावनी दिनुहुन्छ। त्यसो गर्यो भने चाहिँ परमेश्वरको राज्यदेखि तिमीहरू टाढिन्छौ भनेर चेतावनी दिएको कुराहरूलाई चाहिँ आज च्याप्टर अध्याय 1 र 2 मा हामी पाउँदछौँ। अनि त्यसमा अलिकति माथि अनि यहाँ इङ्ग्लिसबाट छ, नानीहरूले हेर्न सक्नुहुन्छ। अनि मुनतिर 2 मा न्यायीहरूको चक्र, अघि मैले भने न्यायीहरूको चक्र चाहिँ अब अध्याय 3 देखि अध्याय 16 सम्म न्यायाधीशहरूको अथवा अगुवाहरूको चक्र, परमेश्वरले खटाइदिनु भएको अगुवाहरूको चक्र चाहिँ कसरी घुमेको रहेछ त भन्ने कुराहरू चाहिँ हामी अध्याय 3 देखि 16 सम्म हामी हेर्नेछौँ। तपाईँहरूले 3 देखि 16 सम्म पढ्नुभयो भने ती कुराहरू चाहिँ पाउन सक्नुहुन्छ। यहाँनिर 12 जना न्यायाधीशहरूको कथा, जसमध्ये प्रमुखहरूको चाहिँ 6वटालाई मात्रै मैले समावेश गर्न खोजेको छु। यहाँनिर जुन अगुवाहरूले चाहिँ एकदमै प्रमुख कामहरू गरेका थिए, जुन अगुवाहरूले चाहिँ एकदमै परमेश्वरको राज्यमा चाहिँ एकदमै सकारात्मक कुराहरू गरेका थिए, ती अगुवाहरूको बारेमा मात्रै मैले समावेश गर्ने प्रयास गरेको छु। यहाँ तपाईँले नम्बर 1 मा हेर्न सक्नुहुन्छ ओतनियल, द पहिलो न्यायकुशन अनि रिसातैको हातबाट छुटकारा गरेका। अनि ओतनियल चाहिँ पहिलो न्यायकर्ता, ओतनियल भन्ने व्यक्ति चाहिँ सबैभन्दा पहिलो न्यायकर्ता परमेश्वरले खटाउनु भएको इजरायली जातिहरूको निम्ति। त्योभन्दा पहिला न्यायकर्ता खटाउनुको कारण पनि अघि मैले भने, इजरायलीहरूमा जब पाप आयो, जब यासुको मृत्यु भएको थियो, यासुको मृत्यु भए पछाडि इजरायलीहरूले आज परमेश्वरको नजरमा राम्रो काम गर्न छोडे। धेरै व्यभिचारहरू बढेर गयो, अनि चोरी डकाइतीहरू बढेर गयो, नराम्रा कुराहरू गर्न थालेपछि भरे लास्टमा उनीहरूलाई चाहिँ, इजरायलीहरूलाई चाहिँ कुशन रिसातैको हातमा चाहिँ परमेश्वरले सुम्पिनुहुन्छ। त्यतिखेर चाहिँ परमेश्वरले उनीहरूको हातमा सुम्पिनुको कारण चाहिँ उनीहरूले महसुस गरून्। अब उनीहरूको हातमा रिसातैको हातमा सुम्पेपछि चाहिँ उनीहरूले महसुस गरून् कि हामीहरूले परमेश्वरलाई त्यागेको कारणले गर्दाखेरि चाहिँ अहिले रिसातैको हातमा हामी पर्नु पर्यो, झन् साह्रो हाम्रो जीवनमा झन् खराबी आयो। आज हामीहरूले हाम्रो परिवारलाई एकमुठी खुवाउन पनि हामीले सकेनौँ, धेरै गाह्रो पर्यो उनीहरूको हातले, धेरै हाम्रो धन सम्पत्तिहरू लुटेर लुटेर लगे यिनीहरूले भनेर धेरै तडपेर चाहिँ आज रिसातैको हातमा चाहिँ 8 वर्ष परमेश्वरले चाहिँ रिसातै अर्काको हातमा सुम्पिदिएको छ इजरायलीहरूलाई। अनि 8 वर्ष उनीहरूको हातमा अधीनमा परिसकेपछि चाहिँ जब इजरायलीहरूले अनि पश्चाताप गरे, फेरि पश्चाताप गरिसके पछाडि चाहिँ अनि ओतानियललाई चाहिँ परमेश्वरले खटाउनु भयो। ओतानियल भन्ने अगुवालाई चाहिँ परमेश्वरले खटाएर इजरायलीको सामु पठाउनु भयो। जब इजरायलीको सामु पठाएपछि ओतानियलले जब परमेश्वरको सुसमाचारहरू, परमेश्वरले गर्ने कार्यहरू यस्तो प्रकारले हामी गयो भने चाहिँ तपाईँहरू यो पापबाट छुटकारा पाउन सक्नुहुन्छ, यहाँबाट यो उसको रिसातैको हातबाट चाहिँ छुटकारा पाउन सक्नुहुन्छ भनेर चाहिँ जब परमेश्वरको सुसमाचारहरू ओतानियलले चाहिँ बताउन थाले, त्यस पछाडि फेरि अनि इजरायलीहरू चाहिँ परमेश्वरप्रति फर्केको कुराहरू पाउँछौँ। अनि ओतानिएलले चाहिँ 40 वर्ष, जब ओतानिएलले एउटा अगुवापन सम्हालेपछि 40 वर्ष इजरायलीहरूलाई चाहिँ फेरि शान्ति भयो, परमेश्वरको अन्डरमा रहेर उनीहरूले काम गर्न थाले। जब ओतानिएलको मृत्यु भयो, जब मृत्यु भएपछि फेरि पनि इजरायलीहरूले चाहिँ, इजरायली जातिहरूले फेरि त्यस्तै नराम्रो काम गर्न सुरु गरिहाले। अनि सुरु गरेपछि त्यस पछाडि हामीहरूले हेर्दाखेरि चाहिँ इजरायलीहरूलाई चाहिँ मोआबीको हातमा चाहिँ परमेश्वरले इजरायलीहरूलाई हालिदिनु भयो। मोआबीको हातमा हालेपछि फेरि त्यो मोआबीहरूले धेरै सताएपछि फेरि परमेश्वरलाई पुकार्नु पर्यो। अनि परमेश्वरलाई पुकारेपछि चाहिँ यहुद भन्ने अर्को न्यायाधीशलाई फेरि परमेश्वरले पठाउनु भयो। न्यायाधीश भन्नाले हामीहरूले यहाँ न्यायालयमा राखेको एउटा मानिसहरूको कमी कमजोरी छुट्याउन राखेको देशहरूमा राखेको हुन्छ नि, त्यो होइन। हाम्रो बाइबलमा भनेअनुसार चाहिँ परमेश्वरको वचनहरू, परमेश्वरको वचन प्रचार गरेर अनि परमेश्वरको वचनमा अगुवाई गरेर लिड गर्नेलाई चाहिँ न्यायाधीश भनेको कुराहरू हामी पाउँदछौँ। अनि यो यहुदलाई चाहिँ जब इजरायलीहरूले फेरि पश्चाताप गरे, पश्चाताप गरे पछाडि चाहिँ फेरि यहुद भन्ने व्यक्तिलाई चाहिँ परमेश्वरले इजरायलीको माझमा पठाउनु भयो। अनि यहुद भन्ने व्यक्तिको चाहिँ दायाँ हातको उद्धारकर्ता, दाहिने हात चाहिँ बायाँ हातको उद्धारकर्ता भनेको चाहिँ दाहिने चाहिँ दायाँ भयो, अनि देब्रेलाई चाहिँ बायाँ भन्छ नेपालीबाट चाहिँ। अनि देब्रे हातले मात्रै अनि फेरि त्यो इजरायलीहरूलाई चाहिँ मोआबीको हातबाट यहुदले फेरि छुटकारा गर्नुभयो। अनि मोआबीको हातमा चाहिँ परमेश्वरले 18 वर्ष इजरायलीहरूलाई चाहिँ सुम्पिदिनु भएको रहेछ। 18 वर्ष जब दुःख पाए, कष्ट पाए, अनि त्यस पछाडि फेरि उनीहरूले चाहिँ पश्चाताप गरे। अनि पश्चाताप गरेपछि यहुद भन्ने लिडरलाई चाहिँ उहाँहरूले परमेश्वरले खटाउनु भयो। अनि उहाँले फेरि मोआबीको हातबाट चाहिँ छुटकारा गरेको कुराहरू चाहिँ हामी पाउँदछौँ। अनि 80 वर्षसम्म चाहिँ आज यहुद भन्ने अगुवाले चाहिँ इजरायलीहरूलाई चाहिँ अगुवाई गरेर फेरि शान्ति आएको कुराहरू चाहिँ हामी बाइबलमा पाउँछौँ। अनि जब यहुद भन्ने अगुवा फेरि उहाँको मृत्यु भयो, मृत्यु भएपछि फेरि इजरायलीहरू त्यही बाटो फर्के। जुन कुरा नगर्नु भनेको थियो, जुन कुरा गर्दाखेरि चाहिँ परमेश्वरको राज्यबाट तिमीहरू टाढा हुन्छौ भनेर भनेको थियो, अनि त्यही कुराहरू भयो। अनि त्यस पछाडि चाहिँ कनानीका राजा, कनानीको हातमा चाहिँ परमेश्वरले सुम्पिनु भयो फेरि इजरायलवासीलाई। अनि कनानीको हातमा चाहिँ 20 वर्ष चाहिँ कनानीहरूले सताएछन् इजरायलीहरूलाई। अनि 20 वर्ष सताइसकेपछि अब हामीहरूले केही कुरा गरौँ, पुकारौँ भनेर चाहिँ फेरि पश्चाताप गरेर परमेश्वरमा प्रार्थना गरेपछि अनि देबोरा भन्ने एउटा स्त्री न्यायकर्तालाई चाहिँ परमेश्वरले फेरि खडा गर्नुभएको कुराहरू चाहिँ हामी बाइबलमा पाउँछौँ। अनि देबोराले चाहिँ अनि कनानीहरूको हातबाट इजरायलीहरूलाई फेरि छुट्याएको, अनि छुट्याएर चाहिँ 20 वर्षसम्म कनानीहरूले चाहिँ इजरायलीहरूलाई सताएको थियो। अनि देबोरा भन्ने अगुवाले चाहिँ, अगुवा स्त्रीले चाहिँ अनि फेरि इजरायलीहरूलाई छुट्याएर अनि 40 वर्षसम्म फेरि इजरायलमा शान्ति आएको कुराहरू चाहिँ हामीहरूले बाइबलमा पाउँछौँ। अनि 40 वर्ष पछाडि जब शान्ति आयो, 40 वर्ष शान्ति भइसकेपछि फेरि देबोराको मृत्यु भयो। मृत्यु भएपछि फेरि इजरायलीहरू त्यही बाटो फर्के। उनीहरूले बिर्से, उनीहरूले जुन कुरा नगर्नु भनेको थियो त्यही कुरामा फेरि फर्के। अनि त्यो फर्केको कारणले गर्दाखेरि चाहिँ फेरि मिदानीको हातमा चाहिँ परमेश्वरले इजरायलीहरूलाई सुम्पेको कुराहरू चाहिँ हामी पाउँदछौँ मिदानीको हातमा। अनि जब मिदानीको हातमा सुम्पेपछि चाहिँ फेरि इजरायलीहरूलाई मिदानीहरूले चाहिँ दबाएर राखे, एउटा कमारो जस्तो अवस्थामा इजरायलीहरू पुगे।
अनि मिदानीले जसो भनेको छ त्यसै मात्रै उनीहरूले गर्नु पर्थ्यो। अनि जब त्यो कुराहरू हुन थालेपछि मिदानीहरूले चाहिँ 7 वर्षसम्म इजरायलीहरूलाई चाहिँ उनीहरूको अन्डरमा काम गर्ने तुल्याएको कुराहरू हामी पाउँदछौँ। अनि जब 7 वर्षसम्म उनीहरूको अन्डरमा भएपछि उनीहरूले पश्चाताप गरेर फेरि परमेश्वरमा प्रार्थना गरेर अनि पश्चाताप गरेपछि चाहिँ फेरि परमेश्वरले चाहिँ गिदोन भन्ने न्यायाधीशलाई इजरायलीको सामुमा पठाएका कुराहरू हामी पाउँदछौँ। आज बाइबलमा तपाईँहरूले हेर्न सक्नुहुन्छ अनि त्यो हेर्नुभयो भने ती कुराहरू हामी अवश्य पनि पाउँदछौँ। अनि गिदोन चाहिँ डराएको तर विजयी नेता। म एकदमै डराएको थियो पहिला परमेश्वरले उहाँलाई त्यो समूहमा खडा गर्नु हुँदाखेरि डराएको थियो, र पनि अन्त्यमा गएर चाहिँ उसले आज मिदानीहरूको हातबाट इजरायलीहरूलाई चाहिँ निकालेकै छ अनि विजय भएकै छ। अनि त्यस पछाडि 7 वर्षसम्म मिदानीको हातमा इजरायलीहरू परे। अनि 7 वर्ष पछाडि चाहिँ आज गिदोन भन्ने आज न्यायाधीशले चाहिँ आज इजरायलीहरूलाई फेरि पाखा निकालेको कुराहरू चाहिँ हामी पाउँदछौँ। अनि गिदोनले 40 वर्षसम्म फेरि इजरायलीहरूमा शान्ति आयो, उनीहरूले पाप कर्महरू गर्न छोडे। अनि जब गिदोनको मृत्यु भयो, मृत्यु भएपछि फेरि त्यही कुराहरू चाहिँ चक्र जस्तो चर्खा जस्तो फेरि सुरु भएको कुराहरू चाहिँ हामी पाउँदछौँ। अनि जब गिदोनको मृत्यु भएपछि फेरि त्यही समस्या आयो। त्यो समस्या आएपछि आज इजरायलीहरूलाई चाहिँ अमोनीहरूको हातमा चाहिँ परमेश्वरले सुम्पिनु भयो। अमोनीहरूले पनि इजरायलीहरूलाई फेरि धेरै कष्टहरू दिए। अनि धेरै कष्ट दिएपछि उनीहरूले आफ्नो परिवार भन्न पाउँदथेनन्, आफ्नो धन सम्पत्तिहरू पाउँदथेनन्, मेरो यो जग्गा आयो भन्न पाउँदथेनन्। धेरै थिचोमिचो गरेका कुराहरू चाहिँ बाइबलमा हामीहरू उल्लेख भएको पाउँछौँ। अनि अमेरिकीहरूमा चाहिँ 18 वर्षसम्म चाहिँ इजरायलीहरूलाई सताएको कुराहरू हामी त्यहाँ पाउँदछौँ। अनि जब त्यति सताइसकेपछि फेरि इजरायलीहरूले चाहिँ परमेश्वरमा गएर, परमेश्वरको सामु गएर पश्चाताप गरेर, जब तपाईँले नगर्नु भनेको कुराहरू थियो हामीले गऱ्यौँ, अब यसबाट हामी उम्कन चाहन्छौँ भनेपछि चाहिँ फेरि यिप्ता भन्ने एकजना अगमवक्तालाई, न्यायाधीशलाई चाहिँ परमेश्वरले इजरायलीहरूको सामु पठाउनु भयो। अनि यिप्ता भन्ने न्यायाधीशलाई पठाउनु भइसकेपछि चाहिँ, अगुवालाई पठाउनु भइसकेपछि चाहिँ अनि उहाँद्वारा आज इजरायलीहरूलाई फेरि अमेरिकीहरूको हातबाट छुटकारा गर्नुभयो यिप्ताले। अनि अमेरिकीको हातमा चाहिँ उनीहरू 18 वर्ष उनीहरूले सताएका थिए। अनि जब युप्ताले इजरायलीवासीहरूलाई चाहिँ सम्हाल्न थाल्नुभयो, सम्हालेपछि 8 वर्षसम्म चाहिँ इजरायलमा फेरि शान्ति आयो, परमेश्वरमा उनीहरू फर्के। अनि 8 वर्षसम्म शान्ति आयो। जब युप्ताको मृत्यु भयो फेरि त्यही कुराहरू चाहिँ दोहोरिएको कुराहरू चाहिँ हामी बाइबलमा पाउँदछौँ। अनि जब युप्ता चाहिँ हठी प्रतिज्ञा अनि दुःख अन्त भनेको छ। युप्ता चाहिँ जब इजरायलीवासीहरूलाई दुःख दिने व्यक्तिहरूसँग लडाइँ गरेर फर्किँदाखेरि चाहिँ उहाँले के भाकल गरेको हुँदो रहेछ, म जो मेरो अगाडि आउँछ त्यो चाहिँ परमेश्वरलाई म होम बलि गर्छु भनेर युप्ता भन्ने न्यायाधीशले चाहिँ, युप्ता भन्ने अगुवाले चाहिँ त्यो सङ्कल्प अथवा भाकल गरेको कारणले गर्दाखेरि लडाइँ सकेर फर्किँदाखेरि उसकै छोरी अगाडि आएपछि अनि छोरीलाई नै होम बलि गरेका कुराहरू हामी पाउँदछौँ। अनि त्यो होम बलि गरेको कारणले गर्दाखेरि अहिले इजरायलमा पनि 4 दिनसम्म स्त्री जातिहरूलाई चाहिँ पाखा घुम्न दिने जाने चलनहरू पनि भएको हामी देख्न सक्ने रहेछौँ, स्त्री छोरी जातिहरूलाई चाहिँ। अनि जब यिप्ताले चाहिँ त्यो होम बलि गर्ने निर्णय गरे पछाडि चाहिँ जब आफ्नो छोरी आए, अनि छोरी आएपछि मैले यस्तो निर्णय गरेको थियो भन्दा त्यतिखेरै अब भएन, र पनि छोरीले चाहिँ मलाई केही समयको लागि मलाई घुम्न दिनुहोस्, मेरो साथी शैलीहरूसँग म घुम्नेछु, अनि म फर्केर आएपछि त्यो काम गर्नुहोस् भनेर चाहिँ आफ्नो पितालाई युप्तालाई भनेपछि अनि घुम्न गएको कुरा, अनि घुमेर आएर घुमेर फर्केर साथीहरूसँग चाहिँ घुमेर आइसके पछाडि त्यो होम बलि गरेको कुराहरू चाहिँ आज हामीले बाइबलमा पाउँछौँ। त्यसै कारणले गर्दाखेरि चाहिँ आज इजरायलमा चाहिँ त्यो प्रथा छोरी जातिहरूलाई चाहिँ 4 दिनसम्म घुम्न जान दिने प्रथा पनि बसेको हामी पाउन सक्दछौँ। अनि जब युप्ता इजरायली बासीमा परमेश्वरले खटाउनु भयो, अनि खटाएपछि फेरि इजरायलमा चाहिँ फेरि शान्ति आयो। अनि 8 वर्षसम्म चाहिँ इजरायली जातिहरूमा शान्ति आयो, तर 18 वर्षसम्म चाहिँ अमेरिकीहरूले चाहिँ इजरायलीहरूलाई आफ्नो कब्जामा पारेर चाहिँ उनीहरूलाई सताएको कुराहरू रहेछ। अनि त्यस पछाडि अन्तिम 6मा चाहिँ मैले 6जना न्यायाधीशहरूको मात्रै मैले लेखेँ, यो चाहिँ मुख्य मुख्य न्यायाधीशहरूको बारेमा। अनि त्यस पछाडि युप्ता पछाडि चाहिँ सिम्सोन भन्ने हामीहरूले नसुनेका छैनौँ, सबैले सुनेका छौँ। सिम्सोन भन्ने व्यक्ति चाहिँ, सिम्सोन न्यायाधीश चाहिँ एकदमै बलवान, सिम्सोनले धेरै मान्छेहरू मारेको, एकदमै हाइटी अनि एकदमै शक्तिशाली, धेरै बलियो व्यक्ति हो भनेर हामीहरूले बाइबलमा पाउँछौँ। आज सिम्सोन जब इजरायली जातिहरूमा चाहिँ फेरि पाप आइपुग्यो, जब युप्ताको मृत्यु पछाडि, अनि जब इजरायली जातिहरू फेरि पाप गर्न थालेपछि चाहिँ अनि पलेस्तीहरूको हातमा चाहिँ परमेश्वरले इजरायलीहरूलाई सुम्पिनु भएको कुराहरू चाहिँ हामी पाउँदछौँ। अहिले पनि आज इजरायलको बारेमा हामीले हेर्छौँ भने चाहिँ प्यालेस्तीहरूसँग लडाइँ र झगडा भइरहेको कुराहरू छ इजरायलको। आज त्यहाँबाट पनि हामीले प्रुभ गर्न सक्छौँ कि इजरायली जातिहरूको चाहिँ प्यालेस्तीहरूसँग चाहिँ पहिल्यैदेखि नै लडाइँ झगडा भएको रहेछ। आज प्यालेस्तीहरूको हातमा जब इजरायललाई चाहिँ परमेश्वरले सुम्पिनु भयो, अनि जब इजरायली जातिहरूले चाहिँ पाप कर्ममा फर्के, अनि तिनीहरूलाई चाहिँ महसुस गराउनका निम्ति परमेश्वरले चाहिँ प्यालेस्तीको हातमा सुम्पिनु भएको कुराहरू चाहिँ हामी पाउँदछौँ। अनि प्यालेस्टिनीको हातमा चाहिँ इजरायलीहरूलाई 40 वर्षसम्म उनीहरूलाई सताएको कुराहरू, 40 वर्ष भनेको कुराहरू चाहिँ छोटो समय होइन, धेरै लामो समय हो। आज इजरायली जातिहरू दुध र मह बग्ने देशमा पुग्न पनि 40 वर्ष लागेको कुराहरू छ। 11 दिन मात्रै लाग्ने बाटोमा 40 वर्ष लागेको कुराहरू उल्लेख भएको हामी पाउँदछौँ। त्यसरी नै 40 वर्षसम्म चाहिँ इजरायली जातिहरूलाई सताइसके पछाडि चाहिँ जब उनीहरूले पश्चाताप गरे, परमेश्वरमा प्रार्थना गरे, अनि प्रार्थना गरिसके पछाडि चाहिँ सिम्सोन भन्ने न्यायाधीशलाई चाहिँ, अगुवालाई चाहिँ परमेश्वरले इजरायली जातिहरूको मुक्तिको निम्ति फेरि इजरायलमा पठाउनु भयो। अनि जब सिम्सोन आइसके पछाडि चाहिँ प्यालेस्तीको हातबाट चाहिँ आज इजरायलीहरूलाई चाहिँ फेरि छुटकारा गरेका कुराहरू चाहिँ आज हामी पाउँछौँ। अनि जब सिम्सोनको मृत्यु भयो, फेरि पनि त्यसरी नै चर्खा जस्तो घुमिरहेको कुराहरू हामी उल्लेख भएको हामी बाइबलमा हामी पाउँछौँ। आज त्यो कुराहरू आज तपाईँहरूले त्यहाँ बाइबलमा हेर्नुभयो भने त्यो कुराहरू पाउँदछौँ। अनि यहाँ इङ्ग्लिसबाट छ, अलिकति उँभो सारिदिनुहोस् फेरि। त्यो यो कुरा चाहिँ च्याप्टर 3 देखि 16 सम्म पाउनुहुन्छ तपाईँहरूले अहिले गरिएको कुराहरू चाहिँ। अनि नानीहरूले इङ्ग्लिसबाट हेर्न सक्नुहुन्छ। अनि नम्बर 4मा अब जब त्यो इजरायली जातिहरूमा चाहिँ जसरी चर्खा जस्तो घुमिरहेको कुराहरूलाई चाहिँ हामीहरूले देख्यौँ। अब त्यस कुरा गर्दाखेरि चाहिँ के के कुराहरू चाहिँ अब भयो भन्दाखेरि चाहिँ अनि इजरायली जातिहरूमा ती कुराहरू चर्खा जस्तो घुम्दै गर्दाखेरि चाहिँ कस्तो खालको घटनाहरू घटे भन्दाखेरि चाहिँ कस्तो खालको कुराहरू चाहिँ उनीहरूको समस्याहरू आइपरे भन्दाखेरि चाहिँ अब 4मा हेर्न सक्नुहुन्छ तपाईँहरूले, आध्यात्मिक र नैतिक पतन। अब त्यो पाप उनीहरूले गरे, फेरि पश्चाताप गरे, अनि परमेश्वरले त्यसरी पठाउनु भयो, अनि फेरि उनीहरू उद्धार भए, फेरि त्यो कुराहरू घुमेको घुमै घुमेको घुमै गरेको कुरा चाहिँ आज हामीहरूले न्यायकर्ताको पुस्तकबाट हामीले पाउन सक्ने रहेछौँ। अनि यो आत्मिक र नैतिक पतन भन्ने कुरा चाहिँ तपाईँहरूले कहाँ पाउन सक्नुहुन्छ भन्दाखेरि चाहिँ च्याप्टर 17 देखि 21 सम्म त्यो कुराहरू घटेको कुराहरू चाहिँ पाउन सक्नुहुन्छ। अनि यहाँनिर कुनै राजा थिएनन् त्यस समयमा, त्यो घटना घटेको समयमा चाहिँ कुनै राजा थिएनन्, सबैले आफ्नो विचार अनुसार चल्थे।
आज त्यो समस्या आउनुको कारण, मेन उद्देश्य चाहिँ, कारण चाहिँ के रहेछ भन्दाखेरि चाहिँ राजा नभएको कारणले गर्दाखेरि। आज यहाँबाट हामीले बुझ्नुपर्ने कुरा के पनि हो रहेछ भन्दाखेरि चाहिँ एउटा मण्डलीमा एउटा अगुवाई गर्ने व्यक्ति छैन भने चाहिँ मण्डली भ्रष्ट हुने रहेछ। एउटा राष्ट्रमा अगुवाई गर्ने व्यक्ति चाहिँ दरिलो छैन भने एउटा राष्ट्र नै भ्रष्ट हुने रहेछ, जता भनौँ त्यतै लाग्न सक्ने रहेछ भन्ने कुरा चाहिँ आज हामीले यो न्यायकर्ताको पुस्तकबाट हामी बुझ्न सक्ने रहेछौँ। आज त्यतिखेर राजा नभएको कारणले गर्दाखेरि चाहिँ, कन्ट्रोल गर्ने व्यक्ति नभएको कारणले गर्दाखेरि चाहिँ उनीहरूको इजरायलीहरूको जीवनमा चाहिँ सबैले आफ्नो विचार अनुसार चल्थे अनि आफ्नो मनमा, आफ्नो विचारमा, आफ्नो सोचमा जुन कुरा राम्रो लाग्यो त्यही कुराहरू चाहिँ उनीहरूले गरेका कुराहरू चाहिँ आज हामीले त्यहाँ पाउँदछौँ। अनि अर्को कुरा मूर्ति पूजा, आन्तरिक युद्ध र नैतिक भ्रष्टाचार। अब मूर्ति पूजा त्यहाँ इजरायलमा इजरायली जातिहरू मात्रै बसेका थिएनन्, अरू मानिसहरू पनि अन्य थिए, तर उनीहरूले चाहिँ इजरायली जातिहरूले चाहिँ अरू मानिसहरूको देवताहरूलाई पुज्ने, बाल देवताहरूलाई पुज्ने। आज यो कुरा गर्दाखेरि पो हामीहरूले चाहिँ राम्रो कुराहरू पाउन सकिने रहेछ भनेर अन्य मानिसहरूको छोराछोरीलाई विवाह गर्ने अनि आन्तरिक युद्ध भनेको अनि एक अर्कामा लडाइँ र झगडा, आज ती कुराहरूले चाहिँ निम्त्याएका कुराहरू पाउँदछौँ। अनि नैतिक भ्रष्टाचार अनि अरू मानिसहरूको धन सम्पत्तिहरू लुट्ने, आज ती कुराहरू चाहिँ त्यो इजरायल देशमा त्यसरी भएको कुराहरू चाहिँ न्यायकर्ताको पुस्तकमा हामी पाउन सक्ने रहेछौँ। अनि नानीहरूले इङ्ग्लिसबाट हेर्न सक्नुहुन्छ। अनि यहाँ पुनः दोहोरिरहने, अलिकति हुँदो ठिकै छ, पुनः दोहोरिरहने चक्र अघि पनि हामीहरूले हेऱ्यौँ। त्यो पुनः दोहोरिरहने चक्र चाहिँ के देखाएको छ भन्दाखेरि चाहिँ पाप, जब पाप आयो इजरायलमा, उनीहरूले जुन चाहिँ परमेश्वरले नगर्नु भनेको कुराहरू गर्न थाले, तब पाप आयो। इजरायल परमेश्वरको आज्ञा उल्लङ्घन गर्छन्। आज्ञा चाहिँ उल्लङ्घन गरेको कारणले गर्दाखेरि चाहिँ, परमेश्वरले देखाउनु भएको बाटोमा नहिँडेको कारणले गर्दाखेरि चाहिँ इजरायली जातिमा के आयो? पाप आयो। जब पाप आइसकेपछि चाहिँ अनि मुन्तिर 2 दासत्व, परमेश्वरले शत्रुहरूलाई नियन्त्रण दिनुहुन्छ। अनि जब पाप गरिसकेपछि चाहिँ परमेश्वरले उनीहरूलाई चाहिँ महसुस गर्ने समय चाहिँ शत्रुहरूको हातमा उनीहरूलाई सुम्पेर चाहिँ उनीहरूले महसुस गरून् अनि परमेश्वरलाई लास्टमा पुकार्नुपर्छ भन्ने कुरा सोचेर चाहिँ उनीहरूलाई चाहिँ शत्रुको हातमा सुम्पेका कुराहरू अघि द मेदानीको हातमा, कनानीको हातमा, प्यालेस्टिनीको हातमा सुम्पेका कुराहरू अघि हामीहरूले हेऱ्यौँ। आज त्यसरी परमेश्वरले चाहिँ आज इजरायल जातिहरू सुम्पिनु भयो। अनि सुम्पे पछाडि अब के भयो भन्दाखेरि चाहिँ जब उनीहरूले चाहिँ महसुस गरे कि यिनीहरूले त झन् साह्रो हामीहरूलाई थिचोमिचो गरे, आज हामीहरूले केही कामहरू गर्न सक्न छोड्यौँ, आज हाम्रो धन सम्पत्ति सबै कुराहरू लुटेर लान थाले भनिसके पछाडि उनीहरूको थिचोमिचोमा उनीहरू परिसके पछाडि चाहिँ के गरे भन्दाखेरि चाहिँ प्रार्थना गर्न थाले। तपाईँले देख्न सक्नुहुन्छ प्रार्थना अनि गर्न थालेको कुराहरू छ यहाँनिर। अनि जनता परमेश्वरलाई गुहार्छन् अनि इजरायली वासीहरूलाई चाहिँ जब उनीहरूले पापमा परिसकेपछि चाहिँ प्रार्थना साथ परमेश्वरलाई गुहार्छन्, परमेश्वर हामीहरूलाई यो फन्दाबाट निकाल्नुहोस्, हामी एकदमै सङ्कष्टमा पऱ्यौँ, साह्रै दुःखमा पऱ्यौँ भने पछाडि चाहिँ हाम्रो परमेश्वर त सबैलाई प्रेम गर्ने, सबैलाई उद्धार गर्ने, सबैलाई मुक्ति दिने, सङ्कष्टका कुराहरूबाट निकाल्ने परमेश्वर हुनुहुन्छ। अनि फेरि परमेश्वरले चाहिँ उनीहरूलाई बचाउनको निम्ति न्यायकर्ताहरू खडा गरेर पठाउनु भएको कुराहरू उल्लेख हामी अघि हेऱ्यौँ हामीहरूले। अनि जब न्यायकर्ताहरूलाई परमेश्वरले इजरायलीको माझमा पठाउनु भयो, उनीहरूमा के आयो? उनीहरू त्यो सङ्कष्टहरूबाट चाहिँ उद्धार भए। अनि परमेश्वरले न्यायाधीश पठाउनुहुन्छ अनि उनीहरू उद्धार भए। अनि उद्धार भइसकेपछि उनीहरूमा के आयो? शान्ति आयो। अनि केही समय 5मा शान्ति, अनि केही समय शान्ति रहन्छ अनि फेरि चक्र दोहोरिरहन्छ। अनि केही समयसम्म शान्ति आयो जब न्यायाधीश उनीहरूसँग उनीहरूको सामुमा पठाइसकेपछि परमेश्वरको योजनाअनुसार चल्नुपर्छ भनेर जब इजरायलीवासीहरूले चाहिँ आफ्नो अगुवाहरूबाट परमेश्वरको वचनहरू सुने, तब इजरायली वासीहरूमा शान्ति आयो अनि आफ्नो शत्रुहरूको हातबाट पनि उनीहरूलाई बचाएको कुराहरू चाहिँ हामी पाउँदछौँ। अनि मुनतिर नानीहरूले इङ्ग्लिसबाट हेर्न सक्नुहुन्छ। अनि यहाँनिर मुख्य पद न्यायकर्ता 21:25 तपाईले हेर्न सक्नुहुन्छ। ती दिनमा इजरायलमा कुनै राजा थिएनन् र हरेक मानिसले आफ्नो दृष्टिमा जे ठिक लाग्यो त्यही गर्दथ्यो। त्यो अघि हामीहरूले हेऱ्यौँ। आज इजरायलमा राजा अथवा अगुवाई गर्ने व्यक्ति नभएको कारणले गर्दाखेरि चाहिँ आज इजरायलमा चाहिँ आफ्नो हृदयमा, आफ्नो सोचमा, आफ्नो विचारमा जस्तो शुद्ध उनीहरूले सोच्थे त्यही कुराहरू गरेको कारणले गर्दाखेरि उनीहरूमा पापमा आएको रहेछ। आज हामी मण्डली परिवारले पनि हामीले सोच्नु पर्दछ कि आज परमेश्वरको योजना अनुसार हामी हिँड्दैछौँ कि परमेश्वरको योजनामा रहेर हामी चल्दैछौँ कि उहाँले देखाउनु भएको मार्गमा पो हामी हिँडिरहेका छौँ कि अथवा आफ्नै सोचमा, आफ्नै प्रतिज्ञामा, आफ्नो आँखामा जुन कुरा राम्रो लाग्यो त्यही कुरामा चल्दैछौँ। त्यो कुरा चाहिँ आज हामीहरूले सोच्नु पर्दछ। यदि आफ्नो सोचमै, आफ्नै विचारमा हामी हिँड्दैछौँ भने चाहिँ अहमतामा छौँ अनि परमेश्वरको योजनालाई हामीहरू कुल्चेर आफ्नै योजनामा अघि बढिरहेका छौँ। हामीहरूले यी कुराहरू परिवर्तन गरेर परमेश्वरको योजना अनुसार चल्ने व्यक्ति हुनुपर्छ भन्ने सोच चाहिँ आज हामीले राख्नुपर्दछ। हालेलुया। अनि अन्तमा आएँ म यहाँ आध्यात्मिक शिक्षाहरू। अब हामीहरूले आत्मिक रूपमा जान्नुपर्ने शिक्षाहरू चाहिँ के हो भन्दाखेरि चाहिँ यो आजको न्यायाधीश न्यायकर्ताको पुस्तकबाट हामीहरूले जान्नै पर्ने कुराहरू चाहिँ के हो भन्दाखेरि चाहिँ बुझ्नुपर्ने यी कुराहरूबाट यो सम्पूर्ण एउटा किताबबाट हामीहरूले जान्नुपर्ने कुरा के हो भन्दाखेरि चाहिँ अनि अवज्ञाले दुःख ल्याउँदो रहेछ। जब इजरायली जातिहरूले चाहिँ परमेश्वरको वचनलाई अवज्ञा गरे, परमेश्वरले जुन कुरा नगर्नु भनेको थियो त्यो कुराहरू गर्न सुरु गरे, तब उनीहरूमा के आयो? पाप आयो, दुःख आयो, कष्ट आयो। अनि हामीहरूले पनि परमेश्वरको वचनलाई अवज्ञा गरियो भने, परमेश्वरको वचनलाई चाहिँ हामीहरूले त्यागेर आफ्नै सोच, आफ्नै विचारमा, आफ्नो आँखामा लागे अनुसारको कुराहरूमा अघि बढेर हिँड्यो भने चाहिँ हामीहरूलाई के ल्याउने रहेछ त? दुःख ल्याउने रहेछ। आज त्यो दुःखमा नपर्नका निम्ति आज तपाईँ अनि हामीले चाहिँ परमेश्वरको वचन मुताबिक चलेर अघि बढ्नुपर्ने रहेछ भन्ने खालको शिक्षा चाहिँ आज हामीले यहाँबाट लिन सक्नुपर्दछ। अनि परमेश्वर दयालु हुनुहुन्छ र उद्धार दिनुहुन्छ। जब इजरायलीहरूलाई चाहिँ जब समस्या पर्यो अनि समस्यामा परेपछि फेरि अगुवाई गर्ने व्यक्ति परमेश्वरले खटाउनु भयो। खटाएर चाहिँ इजरायली जातिहरूलाई चाहिँ उद्धार गरेका कुराहरू चाहिँ हामीहरूले देख्यौँ। आज हामीहरूले धेरै ठुल्ठुला पापजन्य कुराहरू हामीहरूले जीवनमा हाम्रो विगतका दिनहरूमा हामीहरूले गरेको किन नहोस्, आज मैले यस्तो अप्ठ्यारो खालको नराम्रो खालको कामहरू गरेको छु मेरो जीवनमा, अवश्य पनि परमेश्वरले मलाई क्षमा गर्नु हुँदैन होला, म त अब परमेश्वरको राज्यमा म उहाँलाई अँगाल्दिनँ, परमेश्वरको वचनमा अथवा चर्चमा म जान्न भनेर यदि सोच्दैछु भने जस्तै पाप हामीहरूले गरे तापनि परमेश्वर चाहिँ छुटकाराका परमेश्वर, उद्धार गर्ने परमेश्वर, मुक्ति दिने परमेश्वर। आज हामीहरूले परमेश्वरको अगाडि घुँडा टेक्छौँ भने चाहिँ जस्तै पापबाट पनि परमेश्वरले छुटकारा गर्न सक्नु हुँदो रहेछ भन्ने खालको शिक्षा पनि आज हामीहरूले यो न्यायाधीशको पुस्तकबाट चाहिँ, न्यायकर्ताको पुस्तकबाट हामीले लिन सक्नु पर्दछ। हालेलुया। अनि धर्मी नेतृत्वको अभावमा जनता भड्किन्छन्। आज धर्मी नेतृत्वको अभावमा धर्मी नेतृत्व गर्ने आज सही अगुवा मण्डलीले अथवा सही अगुवा एउटा राज्यलाई चाहिँ नियन्त्रण गर्ने, राज्यमा सञ्चालन गर्ने व्यक्ति चाहिँ सही भएन भने आज त्यहाँ त्यो देशमा भ्रष्टाचार हुन्छ, देश नै भड्किन्छ, मण्डली भड्किन्छ। त्यसै कारणले आज हामीले मण्डलीलाई पनि अगुवाई गर्ने व्यक्ति सही हुनुपर्ने आवश्यक रहेछ। यदि मण्डलीलाई अगुवाई गर्ने व्यक्ति, राष्ट्रलाई अगुवाई गर्ने व्यक्ति, एउटा परिवारलाई अगुवाई गर्ने व्यक्ति सही भएन भने मण्डली भड्किन्छ, घरलाई अगुवाई गर्ने व्यक्ति सही भएन भने परिवार भड्किन्छ, राष्ट्रलाई अगुवाई गर्ने व्यक्ति सही भएन भने राष्ट्र नै भड्केर तहसनहस हुने रहेछ भन्ने कुरा चाहिँ आज हामीहरूले यहाँबाट पाउन सक्छौँ। आज ती कुराहरू हामीहरूले मनन गर्दै गर्दाखेरि चाहिँ आज कुन सही र कुन असही भन्ने कुरा चाहिँ यो न्यायकर्ताको पुस्तकले प्रष्ट रूपमा हामीहरूलाई जनाएको कुराहरू हामी पाउँदछौँ। यो कुरालाई हामीहरूले सबैले मनन गर्नुपर्नेछ। हालेलुया। म अन्तिममा आएँ। यहाँ तपाईँहरूले हेर्न सक्नुहुन्छ अन्तिममा परमेश्वरको मानिसहरूलाई विश्वास र आज्ञा पालनमा जीवन बिताउन बोलाइएको छ। आज परमेश्वरले चाहिँ सारा मानिस जातिहरूलाई, कुनै मानिस पनि परमेश्वरले चाहनु हुँदैन कि परमेश्वरको राज्यदेखि ऊ तर्केर हिँडोस्, परमेश्वरको राज्यलाई, परमेश्वरको वचनलाई नकारेर ऊ हिँडोस्, परमेश्वरको राज्यदेखि ऊ पाखा गएर नराम्रो काम गरोस् भनेर परमेश्वरले चाहनुहुन्न। परमेश्वरको सोच चाहिँ के छ भन्दाखेरि चाहिँ सबै मानिसहरूले चाहिँ परमेश्वरको आज्ञा पालन गरून्, ताकि सबै मानिसहरूले चाहिँ परमेश्वरको आज्ञा पालन गरेर परमेश्वरको वचन मुताबिक जीवन बिताएर उनीहरूले अनन्त जीवन प्राप्त गर्न सकुन् भन्ने मनसाय चाहिँ आज परमेश्वरले राख्नुभएको छ। आज सारा मानिस जातिहरूले यदि परमेश्वरलाई हामीहरूले अझै पनि अपनाएका छैनौँ, उहाँहरूलाई अझै पनि हामीले मन अथवा आफ्नो हृदयमा राखे तापनि के हो के हो भनेर सोचिरहेका छौँ भने यदि परमेश्वरलाई अपनाइयो भने आज परमेश्वरले चाहिँ आज सारा जीवनभरि सम्पूर्ण दुःखहरूबाट, सम्पूर्ण कष्टहरूबाट चाहिँ सारा मानिसलाई छुट्याउन सक्नुहुँदो रहेछ भन्ने कुरा चाहिँ आजको यो न्यायकर्ताको पुस्तकबाट हामीहरू पाउन सक्छौँ। त्यसैले म सबैलाई अनि जतिजनाले युट्युबबाट पनि हेर्न चाहनुहुन्छ उहाँले हेर्न सक्नुहुन्छ। के आग्रह गर्न चाहन्छु भने यदि मानिसहरू विभिन्न कुराहरूमा लागेर आफ्नो जीवनलाई चाहिँ तडपाइरहेका छौँ भने, शान्ति खोजिरहेका छौँ भने, उद्धार खोजिरहेका छौँ भने, यदि परमेश्वरलाई अपनायौँ भने, परमेश्वरको जीवन अथवा परमेश्वरको वचन मुताबिक चल्यौँ भने अनि परमेश्वरको आज्ञा पालन गरेर अघि बढ्यौँ भने चाहिँ आज हामीले सबै कुराहरूबाट छुटकारा पाउन सकिन्छ। त्यसै गरी यो परमेश्वरको वचनबाट सबैलाई परमेश्वरलाई अँगाल्दाखेरि शान्ति छ, समृद्धि छ र जीवनभरि दुःख कष्टमा पर्नु पर्दैन भन्दै आग्रह गर्दै आजको यो वचनलाई म यहीँ राख्न चाहन्छु। अनि यो वचनको अवधिभरि मैले धेरै घटाइ बढाइ केही गरेँ भने पनि परमेश्वरले अवश्य पनि मलाई क्षमा दिनुहुन्छ अनि हजुरहरूले पनि अवश्य मलाई क्षमा दिनुहुन्छ भन्दै सबैलाई यो वचनमै राख्दै फेरि पनि दोस्रो अभियान जय मसीह। यहाँदेखि उषाको समय हाम्रो सल्लाहकार